हे प्रभु, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनकि तपाईँले मलाई हरेक कुरामा अहिलेसम्म सहायता गर्नुभएको छ। मैले हरेक कुरामा यो संसारिक छोडेर प्रभु, तर तपाईँले मलाई सहायता गर्नुहोला, मलाई बचाउनुहोला। मेरो बुढा यसरी पागल जस्तो गरेर हिँड्छ, अहिले हामीले कसैको साथ सपोर्ट नपाए भने परमेश्वर बुवा हाम्रो तपाईँ हुनुहुन्छ, तपाईँ बिना हामी बाँच्न सक्दैनौँ। तपाईँ भएपछि हामीलाई अरू कुनै चाहिँदैन भनेर हामी आज तपाईँको साथमा लाग्यौँ। परमेश्वर बुवा, तपाईँलाई चिन्दा पनि नराम्रो हुन्छ भन्ने मैले सोचेको छैन। परमेश्वर बुवा, साँच्चीकै तपाईँले सहायता गर्नुहोला भन्न चाहन्छु। सबैले घरको आफूले निजी प्रार्थना गर्दा पनि मलाई प्रार्थना गरिदिनु होला, सम्झिदिनु होला, किनकि मैले आज यस्तो मेरो जीवन हुन्छ, मैले आज यस्तो हुन्छ भन्ने सोचेको थिइनँ। जुन नसोचेको कुरा त्यही जीवनमा भएर आउनेछ। मैले सबै भर विश्वास सबै कुरा मैले परमेश्वरको हातमा राखेको छु, किनकि हाम्रो सबैभन्दा ठुलो कुरा त महान परमेश्वर बुवा हुनुहुन्छ, सबै जान्ने बुझ्ने।
आमेन, आमेन।
अनि अरू हामी घर जानु पर्यो होला, सबैलाई सन्चो छ, किनकि यो मेरा बिरामीले गर्दा मलाई प्रार्थना गर्ने पास्टरहरू सुद्धा पनि निराश हुनुभएको छ। किनकि अहिले मेरो छोरीले के भने कि मम्मी तपाईँलाई त मरिजान्छन् भन्नुहुन्छ, यस्तो बिरामी लागेको मान्छे मर्छन् भन्नुहुन्छ, मर्ने भए तपाईँ एक्लै नमर्नु, हामीलाई पनि मारेर मर्नु है भनेर मेरो छोरीले भने। त्यहाँसम्म भन्न भ्याउँदा मलाई मेरो मन धेरै दुखेको छ। हे प्रभु, तपाईँले देख्नु भएको छ मेरो मन कहाँसम्म दुखेको छ। मबाट यति ठुला ठुला गल्ती भयो भने परमेश्वर बुवा मलाई क्षमा गरिदिनु होला। हाम्रो यो निम्ति तपाईँले त्यो क्रुसमा एउटा यति रगत, अनमोल रगत बगाउनु भएको थियो, त्यो रगतले धुनु मलाई पनि पवित्र बनाउनु प्रभु। अब जानी बुझे मैले यस्ता गलत कामहरू गर्दैन, किनकि मैले जति पैसा कमाए पनि पुगेन। मैले सबै कुरा बुझ्दै आएको छु, किनकि मैले अहिले अर्का गएर कमाउँछु, भोलि मैले त्यही पैसा लगेर गमाउन पर्छ, मलाई आखिरी पुग्दैन भनेर मैले सोचिसकेको छु परमेश्वर बुवा। किनकि म भोलि त्यो हस्पिटलमा जानेछु, त्यो हस्पिटल जानलाई र औषधि गर्नलाई तपाईँले सहायता गर्नु।
धेरै राम्रो छ।
मैले यहाँसम्म भनेको छु, अरू मलाई भन्न आउँदैन, मैले जानी नजानी भनेको सुन्नु होला प्रभु, किनकि तपाईँ सुनेर पनि एउटा निको चङ्गाइ बनाउने परमेश्वर बुवा हुनुहुन्छ। मैले तपाईँमाथि धेरै विश्वास गरेको छु प्रभु, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। लाखौँ लाखौँ मेरो परमेश्वर प्यारो परमेश्वर हुनुहुन्छ, मलाई बचाउनु। र म अहिले यति निराश भएको छु, मलाई एउटा यो मनैदेखि हौसला दिनु प्रभु। आज मलाई डाक्टरले कुनै औषधि दिन मिल्दैन तपाईँलाई भनेर एउटा त्यो दुखाइ कम गर्न मात्रै औषधि दिएर पठाउनु भएको छ।
आमेन।
त्यसम्म पनि मैले हरेस खाएर, डाक्टरहरूले हरेस खाएर मलाई पठाउनु भएको छ। परमेश्वर बुवा, तपाईँ हरेस नखानु होला, तपाईँ मलाई बचाउनु होला, किनकि हरेक कुरामा मलाई सहायता गर्नु भन्न चाहन्छु परमेश्वर। तपाईँलाई म लाखौँ लाखौँ धन्यवाद चढाउँछु प्रभु। सबैलाई जय मसीह, प्रभुलाई धन्यवाद चढाउँछु। मेरो लागि सबले प्रार्थना गरिदिनु होला, किनकि अहिले मलाई नसोचेकै कुरा भएको छ। अब